हार्भेस्टमा आएछ सबैजना, के भन्छ खेतमा गोड्नु पर्ने भयो, यसरी काट्नुपर्छ। यो उसले चाहिँ यता फार्ने हो, भएन नि। अलैँची चोर्यो, अलैँची चोर भर्खर त गोड्दैछ। अनि झन्डै ढुङ्गा रहेछ यहाँ। अनि रुचेन अहिले त कसले खान्छ चटपटे भन्ने मान्छेले रुच्दै रुचेन अहिले त दुध थाल मात्रै
यति यति हाल्ने भयो।
यति। त्यही भएर चप्ली गरेर खालि खुट्टै जुका लाग्छ फेरि उस्तै यता जुकाको डर लाग्छ म त। साथीहरू हामीले चाहिँ चटपटे खाजा बनाइसक्यौँ। चटपटे चाहिँ घोल्नु अप्ठ्यारो भएर कता नुन लाग्छ कता लागेन है लु। हेलो साथीहरू, गुड मर्निङ, सेवा, नमस्ते, welcome back to my YouTube channel again. म चाहिँ जुना श्रेष्ठ राई फेरि पनि नयाँ भिडियो एन्ड भ्लग लिएर आइसकेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने साथमा यो भिडियो स्टार्ट गरिरहेको छु। म पनि एकदमै एकदमै सन्चै छु। र आज चाहिँ हामी धान गोड्न जाँदैछौँ खेताला आन्टीहरूको। यता भाइ दुईजना भाइ, म अनि अगाडि भाइहरू पनि गइसक्नुभयो। हामी चाहिँ खेताला जाँदैछौँ धान गोड्नु। हाम्रो गाउँघरतिर चाहिँ काम कोदो रोपिसकेर अहिले धान गोड्ने हुँदैछ धमाधम सबैजनाको। हामी चाहिँ खेती गर्दैनौँ र ढुक्क छ। अब अस्ति हाम्रो नै आउनुभएको थियो खेताला कोदो रोप्नु, अनि त्यही भएर हामी चाहिँ पर्म टिप्न जाँदैछौँ आन्टीहरूको। यता भाइ पनि हुनुहुन्छ, स्वागत छ भाइ मेरो भ्लगमा। यता भाइ, यता मौसम के गर्नुभएको मौसम तपाईँ चाहिँ?
बाटो
राम्रो राम्रो कति उयो पो फार्नु हुँदै रहेछ त झोर गाडी।
हजुर
यस्तो राम्रो बाटो चाहिँ फार्नुहुन्छ अनि
राम्रो अनि हेर्नु नि घाँस
घाँस घाँस हो त यो त।
उयो के भन्छ उयो चाहिँ फार्नु छैन गाडी भएको चाहिँ।
गाडी देख्नु भएन, यहाँ देखाउनु त ल।
यत्रो बाटोमा चाहिँ तपाईँलाई कुन उसले छेल हौ?
आफै नै तर्साउनुहुन्छ त, आफै नै तर्साउनुहुन्छ त। मलाई स्वागत नगर्ने ए के अब आफैले भनेर त
कस्तो स्वागत छ मेरो भ्लगमा मौसम। अनि अघि मैले देखाएको होइन त नि।
स्वागत छ छैन।
स्वागत छ मेरो भ्लगमा मौसम लुहारलाई।
धन्यवाद धन्यवाद।
खेत गर्नु कस्तो लाग्छ?
पुग्दा त एक घन्टा बस्ने रहेछ।
तर म खेत गर्नु जस्तो झ्याउ चाहिँ केही लाग्दैन खेतको काम गर्नु भएको छैन नि।
म चाहिँ अहिलेसम्म गरेको छैन।
म चाहिँ खेतको काम सबैभन्दा झ्याउ लाग्ने खेत गर्ने हो। अब गोड्नै पर्यो आफ्नो लगाएपछि।
त्यति नभन्नु नि, कम्तीमा मजा आउँछ भन्नु नि।
तर ठिकै होला, धेरैजनामा त रमाइलो हुन्छ गफ गर्दै।
कतिजना छ आज?
थुप्रो हुन्छ नि, सक्ने होला आज एक दिनमै सक्छ यिनीहरू चाहिँ।
छैन अरे, 5-6 जना छ अरे।
लाग्छ है त्यो
पाँचजना मात्रै
आज र भोलि पनि गर्ने अरे नि त। अनि 5जना मात्रै चाहिँ
पाँचजना मात्र हो। हामी तिनजना भयौँ, दुईजना चाहिँ दखन भयो त।
माथि दिकु अरे एकजना, अनि अर्को को हो कोनि। ल साथीहरू हामी चाहिँ जाँदैछौँ, हेर्दै गर्नु होला आज के कस्तो हुन्छ हजुरहरूलाई देखाउने छु खेत गोडेको गाउँघरमा, हेर्दै गर्नु होला।
को अरे माथिको?
ल साथीहरू हामी चाहिँ आइसक्यौँ खेतमा सबैजना। यता धानियाको गोड्नुपर्ने छ, दिक्कु पनि आइसक्नुभयो। यतादेखि जानु होला दिक्कु?
यतैबाट जाउँ।
यतादेखि बाटो होला, गाडी होला त नि।
यहाँ त नहुने रहेछ।
खेत चाहिँ हामी आज यहाँ ऊ तल पुछार, यहाँ तल पुछारदेखिको गोड्दै गोड्दै आउनुपर्ने छ। यहाँ माथिसम्म छ। आज चाहिँ सकिँदैन अरे, भोलि पनि खेताला हुनुहुन्छ अरे, त्यही भएर आज सकिन्न, भोलि मात्रै। ल हामी चाहिँ अब खेत गोड्न जान्छौँ होइन मौसम?
हो त,
ए मौसम त नि टिनमा त डङ्गै ठोकिनु हुँदो रहेछ त नि।
नि त
अग्लो भएर पनि गाह्रो छ। ल अब चाहिँ हामी कसरी राम्रो
गाह्रो होइन, राम्रो हुन्छ। तपाईँ हेर्नु त के हो
अनि किन यहाँ ठोकेको चाहिँ राम्रो त?
अनि
ल साथीहरू हामी चाहिँ अब जान्छौँ खेत गर्न। पछाडिदेखि गोड्ने रे, मेरो हँसिया कहाँ छ, अब यो लगाएर जान्छौँ। ल है साथीहरू हामी चाहिँ लाग्यौँ खेत गोड्नुको लागि। यस्तो नगरी त अनुहार पासेर केही लाग्दैन, त्यही भएर यो गरेर लाग्यो। आँखै देख्दै थिइनँ है त्योमा त। बाटो उस्तै छ, यस्तो झोरगाडी, खाली खुट्टै, चप्ली चाहिँ त्यहीँ माथि राखेर लागेको हामी चाहिँ। अहिले फेरि त्यही बाटो निस्किन्छ नि त, अहिले फेरि कता तल लिन जानु, त्यही भएर चप्ली गरेर खालि खुट्टै जुका लाग्छ फेरि उस्तै यता जुकाको डर लाग्छ म त। जुका लाग्छ, जुकाले खान्छ भन्ने डर। जुका पसै थियो
घरमा देखाउनु घरले घरमा देखाउनु।
कहाँ छ झर्ना? हाम्रो अर्ग्यानिक झर्ना यो चाहिँ गाउँघरको झरना। यहाँ हामी चाहिँ पुछारदेखि गर्ने अरे, त्यही भएर पुछारतिर जाँदैछौँ। दिक्कु यता भाइहरू गइसक्नुभयो, हामी तिनजना चाहिँ जाँदैछौँ। यहाँ कस्तो दामी देखिएको यो पारी खेतहरू, आमामा हरियाली दामी दामी। के हो
ओलम्पिक ट्राई भन्छ
अलैँची कहाँ भए छैन नि, अलैँची चोर्यो, अलैँची चोर भर्खर त गोड्दैछ, अनि के गोड्दै टिप्छ
बेला भएको छैन।
गोडै के छ पनि
हो र? खै ल्याउनु त खै आमा भएको रहेछ, दिन्न
भएको छैन भएको छैन।
भएको त बेला
दिँदैन दिन्न हौ।
कोही देखाएर खान्छु नि, यो के हो दबाई भनेर छैन।
चोर यहाँ चोर,
यो चाहिँ तपाईँको अर्ग्यानिक दबाई हो, के भन्छ यो चाहिँ हजुर अलैँची यसो खानु
पस्नु क्या
दिन्न, एउटा ल्याउनु न।
मिठो भाउजू।
त्यो
मारो भयो गर्छ कि त्यो नहाल्नै गर्छु भनेको
कसको हो यो?
गर्छु दाजुको
यो ए खानु त पाइहाल्छ नि, के को।
एक बेला अलिअलि के हुँदैन, बेला बेला खट्टा छोडिन्छ।
साथीहरू यहाँ चाहिँ काम गर्न सुरु भइसक्यो। यहाँ भाइहरू चाहिँ धमाधम काम गर्न थाल्नुभयो। यता अर्को चोर यहाँ अलैँची चोरेर ढङ्स छ है, ढङ्स सब देखाइदिन्छ अब अलैँची चोरेको। ल अब म पनि काट्छु साथीहरू। यता मासतिर आन्टी पनि आउनु हुँदैछ, छिटो आउनु है। ल हामी पनि अब काट्छौँ, यसरी काट्नुपर्छ। यो उसले चाहिँ यता फाल्ने हो, गरा त म त सामै चिन्दिनँ, यो आलीभित्रको मात्र काट्नु पर्यो।
कहिले गरेको थिएन उत्तर यो
सामै चिन्दिनँ म त, फुलेको मात्रै चिन्छु। खै त भाइ म यता जान्छु, यति नै होला होइन? खै छोड्नु, घरको मूलको धनी चाहिँ यता खेतको धनी। स्वागत छ मेरो भ्लगमा। यता हेर्नु न, यता हेर्नु न।
मुख छोड्छ अहिले।
घरको धनी खै छोड्नु, म उता जान्छु। खै खै मौसम,
1 minute.
Excuse me.
Oh no English.
ल साथीहरू हामी चाहिँ अब यहाँ गोड्न थाल्छौँ। ल साथीहरू हामी चाहिँ गइराखेको छौँ, खेत गइरहेको छौँ सबैजना। यहाँ एकदमै गर्मी भएर घाम खासै लागेको छैन, घाम नलागे पनि गर्मी छ। सबैजना यहाँ चाहिँ गोडिरहनु भएको छ। यता बाजे हुनुहुन्छ, यता मौसम भाइहरू सबैजना गोडिरहनु भएको छ। यो कालाको घाँसहरू सबै काट्नुपर्ने, अनि यो खेतमा सामा हुन्छ यहाँभित्र, अनि सामाहरू सबै काट्नुपर्ने, उखाल्नु पर्ने छ। सो माथिसम्म माथि माथिसम्म गर्नुपर्ने। हामी चाहिँ पुछारदेखि गइरहेछौँ। यहाँ अङ्कल चाहिँ भित्र निकाल्नु हुँदैछ। स्वागत छ अङ्कल मेरो भ्लगमा। घरको मूलको मान्छे चाहिँ यता घर धनी, खेत धनी उहाँ अङ्कलको। यता सबैजना हरियाली दामी छ।
एउटा गाउँै जतिको माथि लानुपर्छ हुन्छ भन्नुभएको रहेछ।
पुरानो गाउँ जति
देखिएकै छैन होला म।
देखेको छ।
ल है साथीहरू, हामी चाहिँ अब खाजा खानु निस्क्यौँ भन्दा नि खाजा बनाउनुलाई चटपटे बनाउनु अरे। सो त्यही भएर कान्छी र म चाहिँ आइसक्यौँ यहाँ चटपटे। ए उता सन्जित पनि है, म चाहिँ भन्नुहुँदैछ। हामी चाहिँ चटपटे बनाउनु आयौँ, चटपटे अरे खाजा आज चाहिँ। सो अब चाहिँ हामी खाजा बनाउँछौँ साथीहरू। अनि मेरो चाहिँ यहाँ हात काटेर आफ्नै सल काटेर अनि बाँधेर अनि पन्जा लगाएको भाइको सुरुमै हात काटिदियो। अब यहाँ के के सामान छ निकाल्नु, हामी चटपटे बनाउँछौँ है त साथीहरू। साथीहरू, हामीले चाहिँ चटपटे खाजा बनाइसक्यौँ। चटपटे चाहिँ घोल्नु अप्ठ्यारो भएर कता नुन लाग्छ कता लागेन है। लु यस्तो भयो साथीहरू चटपटे खाजा। चटपटे खाजा खान आउनु होला। कतिजना हुनुहुन्छ छौँ?
यतातिर यतातिर
सबजना आउनु हुँदैछ।
यतातिर।
लु ल्याउनु त।
हुन्छ हुन्छ भाइ।
साथीहरू, हामी चाहिँ खाजा खान थाल्यौँ चटपटे सबैजना।
कसले बनाएको यस्तो नमिठो?
के आमामा रुच्दै रुचेन अहिले त, कसले खान्छ चटपटे भन्ने मान्छेले रुच्दै रुचेन अहिले त, दुई दुई थाल मात्रै,
यति यति खान्छु म, यति यति
यति दुई थाल थपी थपी। र सबैजना यहाँ बसेर खाजा खाँदैछौँ।
नरुच्ने मान्छेलाई होइन।
चटपटे कस्तो भयो कान्छी? मिठो नभए नि मिठो भयो।
भाउजूले बनाएको
यसरी कहिले खान्थिनँ मैले।
मैले यता जाँड जाँड हुँदैछ, यता चटपटे खाँदैछौँ।
बाउ हिजार के रक्सी खानु हुने? रक्सी खानु कि जान? के रक्सी खाने भए रक्सी खानु?
त्यो खाइसकेको छ लास्टमा गीत रक्सी अलिकति गीत मारिदिनु हुन्छ।
होइन त्यो जार ऊ नभए जेठाले खाइहाल्छ।
छानी छानी खामै लु।
खाएको।
ल साथीहरू, हामी चाहिँ खाइरहेको छौँ। एउटा खाजा खाइवरी अर्को खाजा पनि खान थालिसक्यौँ होइन अङ्कल? चटपटे खाइवरी चिउरा र यहाँ चाना हजुर
एउटा आइटम भन्नु न,
निगार बनेको
खाँदैछौँ।
कस्तो खाजा भनेको? एउटा आइटम खायो भन्नु नि,
अनि यो खाजा होइन,
आइटम भन्नु नि, आइटम।
बिचमा प्याच नबन्नु त तपाईँ।
ए बाउ रक्सी
हामी चाहिँ खाइरहेको छौँ अर्को फेरि चिउरा र चाना।
जाँदै भइसक्नु भएको हौ।
मेरो पनि घटै आएको थियो रक्सी।
चटपटे खाँदै त मिठो लागेन। हुन्छ
चटपटे खाएर मिठो भएन रे।
छिटो खटाउनु लु त्यो
तिते करेला नि लगाएको हो।
हो मन पर्दैन एउटा सानो लगाइदियो।
अब त्यहाँ अब चाहिँ नथपाइ यहाँले
अब त
छोडे त्यहाँ खाएन मलाई चर्को भेट हो।
ल हौ यहाँ राख्नु न।
आँखा एक घन्टा चिमेर चाहिँ
साथीहरू, हामीले चाहिँ खाजा खाइसक्यौँ। पिरोले के हो यता देखाउनु छैन, फ्याँक्नु भयो।
खोर्सानी फ्याँकेको।
कतिको पिरो भयो भाइ?
त्यो त
12वटा मात्रै खोर्सानी रहेछ तरकारीमा।
सिगार्ने झरिसक्यो अब त अनि
मौसमलाई
आन्टीले मार्नै मार होइन,
कतिपट्टिको जार गयो पिरोले?
7.5
पिरोले गएर
7.5।
पिरोले गर्दा मातिन्छ अहिले।
माइको टाउको दुखेर पानी मेरो जुठो मात्रै छ।
पानी खै।
खोर्सानी अर्को बारे होला नि त।
12 ढेरी अरे दिक्कु, अनि तरकारीमा थोरै रहेछ त नि।
एक दर्जनै रहेछ नि त, एक दर्जनै रहेछ नि त।
चार पाँच ढेरीले, चार ढेरीले पुग्थ्यो यत्रो तरकारीमा। 12 ढेरी भनेपछि त राम राम राम।
12 धेरैको त एक दर्जन हुन्छ भनेपछि अनि त्यही पनि अकबारे
अकाबारे
तितेल झिरीको हिसाबले लाउनु भयो।
रहेछ।
2 4 6 8 10 12 ए कता अनि ठ्याक्कै 12 जना 12 ढिलो हो यहाँ।
12 जना छौँ।
हो र?
1 2 3 4 5 6 7 8 9 10 11 12 ए 11 जना। ऊ जानु भइसक्यो नि त। ए
ए मान्छे गन्डी गन्डी पो रहेछ त, खोर्सानी लाउनु पर्यो।
ओ ठिक्क। अनि अहिले त पिरो त हुने भइगयो। त्यो पनि यत्रो खोर्सानी हो, ठुल्ठुलो खोर्सानी अकबारे, अझ पिरो त हुने भइगयो नि।
अनि मार्नुलाई आन्टीले धेर खाँदैन भरे उब्रिन्छ, भरेलाई पनि तरकारी हुन्छ है भनेर हो कि।
होला होला।
आन्टीले होला होला सायद धेर खाँदिनौँ नि त, ठाडो हुन्छ पिरो भयो भने।
तल छ नि त, यहाँ पनि छ है, यता पनि छ, उता
उफ्रेको छैन।
अर्को चाहिँ त्यहाँ उब्रेछ है दुई तिनजनालाई पुग्ने,
तामझामीमा पनि छ।
आलु आलु खाइदिनु, आलु आलु।
त्यहाँभित्र पनि छ।
आलु आलु
त्यही भएर पो आन्टीले त होइन 12 ढेड लगाउनु भएछ त नि, धेर खाँदैन।
तेरो बाजे आलु आलु चाहिँ कसरी उता जुठो सकेको छैन भाइ?
साथीहरू हामीले चाहिँ खाजा खाइवरी अब मेलोतिर पस्न लाग्यो।
उता धेरै साथीहरू
के चाहिँ बाटो त थोते पो हुनुहुँदो रहेछ त्यो सञ्जित त अनि। ल हामी चाहिँ अब मेलोतिर पस्यौँ, खाजा खाएर टन्न खाजा खाइवरी मेलोतिर पस्यौँ। कहाँदेखि कहाँदेखि पस्ने?
यहाँ मूल छ नि त नि यहाँनिर।
हो मूल छ यहाँ रन्जित। ए छोड्नै म आएँ। झन्डै ढुङ्गा रहेछ यहाँ। अनि सिमी साग हो टिपेको
ढुङ्गामा त खै यो यहाँ अलिकति सिक्दैछ त, त्यसमा त सिक्दैन
सिमे साग उ यताहरू छ, आलु लगाएर मिसाउँदा हुन्छ हौ। सिमे साग कस्तो मिठो हुन्छ। कता जानु हौ, कता कता छ मेलो? लाएर धानबारी। Oh my goodness, views.
उपाध्यक्ष कस्तो दामी हुन्छ हौ। पाएको बेलामा क्या, पाएको बेलामा, धान पाएको बेलामा।
यतिखेर राम्रो देखिन्छ नि हरि। ल साथीहरू हामी चाहिँ गइराखेको छौँ, काटिराखेको छौँ। तल तल कहाँदेखिको ल्याइसक्यौँ यहाँ माथिसम्म। अब धेर छैन, धेर छैन भन्दा नि छ अझै माथिसम्म, त्यो माथिसम्म हो। यता पनि त्यहाँ माथिसम्म। यहाँ हँसिया लिएर हात कालो नकालो सबै कस बसेर यता भाइ बाजेहरू काटिरहनु भयो। धन्न बिचमा चाहिँ झार रहेनछ र त्यति उयो परेन, छिट्टै आइगयो। म त बिचमा पनि झार छ सामा छ भने त ढिलो हुन्छ। बिचमा झार सामा रहेनछ र अलिअलि काट्नु परेर, अलि र यस्तो काला काट्नु परेर त्यति साह्रो उयो भएन। बिचमा चाहिँ खासै नै हुन्छ। सो त्यही भएर छिटो छिटो भयो साथीहरू। ओइ आथा त त कम पोसो कि आया।
पछि पछि लाग्दैछ।
यहाँ काट्नु धमाधम सबैजना।
ए यसलाई पो भयो
सर भोजपुर बजार चाहिँ हाम्रो पारी छ। भोजपुर बजार,
यो बाँसबोटे बजार।
यो बाँसभट्टे बजार, खेत बजार, यो चाहिँ बाँसभट्टेको खेत बजार।
एउटा गफै गफमा, गफै गफमा एउटा गाउँ काट्ने, यहाँबाट काट्नु न, के हेरिराखेको टुवा पारेर।
ल साथीहरू हामीले चाहिँ सब सकेर सक्यौँ, सकिएको पनि छैन, सकिन लागिसक्यो।
कता गयो एक जेठो चाहिँ
ऊ खोक्दै तल।
तल
घाँस बटुल्नु हुँदैछ होला।
ए
सबैजना यहाँ लास्टको गरामा चाहिँ बिहारमा झार बेसमारी आएछ सबैजना। के भन्छ खेतमा गोड्नु पर्ने भयो।
भोलि त मेलो त छैन त।
यहाँभन्दा मुनि चाहिँ थिएन यस्तो बिचमा झार, यहाँ चाहिँ बिचमा बेसमारी झार भएकोले सबैजना एकै ठाउँ।
भोलिलाई मेलो खोइ।
भोलि मासतिर आजको लागि चाहिँ सकियो, 6 बजिसक्यो, रात झमक्क भइसक्यो त, घर पुग्दा त झमक्कै हुने रहेछ। सो आजको काम सकियो साथीहरू। चप्ली त उता छ है, काम सकियो। आजलाई बाई बाई। टन्नै गोड्यो हौ है, म त यहाँ आइपुग्छ जस्तो लागेको थिएन सुरुमा त।
कुन बाटो अघि आएको, कुन बाटो जानु?
यताबाट के को अन्त कताबाट जाने?
ए।
यसो जानु हुन्छ, जता जताबाट भए पनि जाऊँ न, भइहाल्यो त, सक्यो आजको लागि। ओइ मामा झन्डै लडिपठाएँ झार झरेर। साथीहरू हामीले चाहिँ सबै गोडिसक्यौँ अनि रात पनि पर्यो, 6 पनि धेर भइसक्यो। अब चाहिँ हामी घर जान्छौँ। आज चाहिँ तलदेखि यहाँ माथिसम्म गोड्यौँ। यत्रो गोडिन्छ भने म त सोचेको पनि थिएन, गोडियो निकै। दिन पनि एकदमै राम्रो भयो, पानी परेन। सो हामी चाहिँ अब घर जानु लागेको, सबैजना भाइहरू अगाडि गइसक्नुभयो, म पनि हिँड्न लागेको। यहाँ पछाडि भाइ आन्टीहरू आउनु लाग्नु भएको छ, सँगसँगै जाँदैछौँ। आजको दिन यसरी नै बित्यो साथीहरू। के कस्तो भयो हजुरहरूले कमेन्ट गर्नुहोला, के कस्तो लाग्छ मेरो भिडियो। र म आजको भिडियो चाहिँ एन्ड गर्न चाहन्छु साथीहरू। Bye bye.